ल साथीहरू, आज हामीले बिजनेस लेटर राइटिङ सिक्दैछौँ। हेर्नुहोस् त, क्लास 12 को कम्पलसरी इङ्ग्लिसको है। हेर्नुहोस् त, क्वेसन नम्बर 5 मा आउने कति मार्क्स हेर्नुहोस् त, 8 मार्क्सको आउँछ है आयो भने। अब हेर्नुहोस् त, क्वेसन नम्बर 5 मा के के आउँछ भनेर बुझ्नुहोस् है। सबभन्दा सुरुमा क्वेसन नम्बर 5 मा आउने भनेको एउटा भनेको जब एप्लिकेसन लेटर हो साथीहरू, एउटा भनेको लेटर टु the editor, एउटा बिजनेस लेटर, त्यहाँबाट इमेल है आउने भनेको यति चारवटाबाट एउटा आउँछ। यसमध्ये हामीले साथीहरू जब एप्लिकेसन लेटर पनि सिकिसकेछ, लेटर टु the editor पनि सिकिएछ। आज हामीले बिजनेस लेटर सिक्छौँ। त्यसपछि अब बच्ने भनेको क्वेसन नम्बर 5 को लागि बच्ने भनेको मात्र इमेल बच्छ है, बुझ्नुहुन्छ नि। त्यसपछि हामी क्वेसन नम्बर 6 गर्छौँ, 6 सकेपछि राइटिङ सबै सकिन्छ, त्यसपछि ग्रामरमा जान्छौँ है। सबभन्दा सुरुमा के बुझ्नुहोस् भन्दाखेरि जब बिजनेस लेटर भनेको के हो भनेर हल्का डिटेल बुझौँ है, यसको के है त भनेको। हेर्नुहोस् त, a business letter is a formal document. के है यो? औपचारिक पत्र हो कि साथी, बुझ्नु, औपचारिक पत्र हो। युज्ड फर प्रोफेसनल, प्रोफेसनल भनेको साथीहरू भनेको पेसागतको कामको आधारमा communication between companies and its customer, कसको बिचमा कुराकानी गर्नको लागि प्रयोग गरिन्छ भन्दाखेरि कम्पनी र ग्राहकको बिचमा के। अब मैले एउटा मोबाइल किनेँ, कसबाट किनेँ मानौ सामसुङको एउटा मोबाइल किनेको थिएँ। अब मेरो मानव मोबाइल बिग्रियो भने अब मैले त कसलाई कन्ट्याक्ट गर्ने हो? कन्ट्याक्ट गर्ने भनेको सामसुङ कम्पनीसँग, त्यसैको लागि लेख्ने हो कि, बुझ्नुहुन्छ नि। बिजनेस लेटर भनेको एउटा भनेको कम्पनीले पनि लेख्न सक्छन्, एउटा कम्पनी र कस्टमर बिच पनि कुराकानी हुन सक्छ। हेर्नुहोस् त, अब बिजनेस लेटरमा कतिवटा पाँचवटा लेटर पर्छ। हेर्नुहोस् त, एउटा भनेको इन्क्वायरी लेटर पर्छ, एउटा भनेको business letter, confirmation letter, complain letter, त्यहाँबाट जब एप्लिकेसन लेटर। जब एप्लिकेसन लेटरको त हाम्रो छुट्टै सिलेबसमै छ, यो त हामीले सिकिसकेको छ योभन्दा पहिलाको भिडियोमा। जो जो नयाँ नयाँ मेम्बरसिपको साथी हुनुहुन्छ नि, जो साथी हेर्नु भएन नि त्यो साथीले मलाई डाइरेक्ट डिएम गर्नु होला है वाट्सएपमा, मैले हजुरलाई पठाइदिन्छु हेर्नु भएन भने। अब हेर्नुहोस् त, आज हामीले के के सिक्छौँ? Inquiry letter, order letter, confirmation letter र कम्प्लेन लेटर। एकदम इम्पोर्टेन्ट भनेको यसको लागि कम्प्लेन लेटर, बुझ्नुहुन्छ नि। कम्प्लेन लेटरको साथीहरू हामीले एउटा फर्म्याट र क्वेसन पनि सल्भ गर्छन्, अरू तिनवटाको फेरि साथीहरू फर्म्याट मात्र सिक्छौँ है, बुझ्नु नि। सबभन्दा इम्पोर्टेन्ट भनेको कम्प्लेन लेटर हो के। अब हेर्नुहोस्, अब के भन्दाखेरि मानव तपाईँले एउटा कम्पनीसँग के गर्न छ, मोबाइल माग्न परेको छ, मोबाइल किन्न खोज्नुभयो। अब इन्क्वायरी लेटरमा के गरिन्छ भन्दाखेरि तपाईँसँग कति पिस मोबाइल छ, हामीलाई डिस्काउन्ट दिनुहुन्छ कि दिँदैन, इन्क्वायरी भने सोधपुछ के, त्यसको क्वालिटी कस्तो छ, ब्याट्री कतिको ड्युरेबल छ, त्यो भनेर त्यो लेटरलाई के भन्छ भने इन्क्वायरी लेटर। सोध्नको लागि लेख्नेलाई के भन्छ, इन्क्वायरी लेटर भयो। अब अर्डर लेटर भनेको कस्तो भन्दाखेरि हजुरलाई इन्क्वायरी गरेको त्यो मोबाइल मन पर्यो, मोबाइल मन परेपछि के गर्नुपर्छ भन्नुहोस् त, मोबाइल मन परेपछि हजुरले अर्डर गर्नुभयो कि मलाई 1000 पिस मोबाइल पठाइदिनुहोस्, त्यो भने के भयो, अर्डर लेटर भयो। अब कन्फर्मेसन यसपछि आउँछ, नआत्तिनुहोस्। मानौ तपाईँले त्यो कम्पनीमा, मोबाइल कम्पनीमा जब एप्लिकेसन लेटर पठाउनु भएको, हजुरले जबको लागि म्यानेजरको पोस्टको लागि जबको लागि अप्लाई गर्नुभएको थियो, यदि हजुर सिलेक्ट हुनुभयो भने, बुझ्नु नि, यदि हजुर सिलेक्ट हुनुभयो भने के आउँछ, कन्फर्मेसन लेटर आउँछ, बुझ्नुहुन्छ नि। हजुरले अप्लाई गरेको भए हजुर सिलेक्ट हुनुभयो भने कन्फर्मेसन लेटर आउने हो, यति हो गर्ने। हेर्नुहोस् त, अब कम्प्लेन लेटर भने कस्तो भन्दाखेरि, अब कम्प्लेन लेटर भने कस्तो भने मानौ हजुरले 1000वटा मोबाइल मगाउनु भयो, मगाएर कस्टमरले किनेर लग्यो, हजुरले पनि त बेच्ने हो नि, 1000वटा मोबाइल त घर स्टकमा राखिँदैन, हाल त बेच्नको लागि हो। कस्टमरले लग्दा बित्तिकै के भइदियो, अब मोबाइल खुल्दैन खोज्ने, अब पावर अफ हुने, त्यसो डिस्प्ले राम्रोसँग नभयो भने के गर्छन्, कम्प्लेन गर्छन्। हजुरले पनि के गर्ने, कम्प्लेन गर्ने हो के, हजुर हाम्रो वारेन्टी पिरियडमा छ कि हजुरले मलाई फर्काइदिनु कि मलाई पैसा दिनु, रिफन्ड गरिदिनु, त्यति मात्र भन्ने हो। अब हामीले सबभन्दा सुरुमा साथीहरू कम्प्लेन लेटरको फर्म्याट हेर्नुहुन्छ, त्यसपछि एउटा मैले क्वेसन पनि सल्भ गरिदिन्छु, त्यसपछि इन्क्वायरी लेटर, अर्डर लेटर र कन्फर्मेसन लेटरको फर्म्याट मात्र सिक्छौँ है। जब एप्लिकेसन लेटर हामीले सिकिसकेको छ साथीहरू। हेर्नुहोस् त, फर्म्याट अफ कम्प्लेन लेटर। साथीहरू यो पनि बुझ्नुपर्छ कम्प्लेन लेटर कति बेला लेखिन्छ भन्दाखेरि यदि हजुरले किनेको सामानमा डिफेक्ट आयो के, नराम्रो भइदियो, त्यसको राम्रो भनेर किनेको अब नचल्दिने, बिग्रिने, बिग्रेको पऱ्यो भने के गर्नुपर्छ, हामीले कम्प्लेन गर्नु पऱ्यो नि, यो भएन कि मलाई पैसा दिनु कि फर्काइदिनु भन्नेवाला लेटर बुझ्नुहुन्छ नि। कम्प्लेन लेटर भनेको केही खराबी आएर कम्पनीलाई के गरेको हामीले पठाएको, हाम्रो यस्तो यस्तो भयो भनेर पठाएको लेटर। हेर्नुहोस् त, सबभन्दा सुरुमा के लेख्नुपर्छ, हजुरको नाम। अब यहाँ नझुक्किनुलाई, यदि कम्पनीले कम्पनीलाई लेख्दैछ भने दुई तरिकाले हुन्छ कि, एउटा कम्प्लेन कि कम्पनीले चाहिँ गर्न पनि सक्छ कि व्यक्तिले पनि। धेरै जसो हामीलाई भनेको हजुर साथीहरू कस्टमरले चाहिँ गरेको दिन्छ, बुझ्नु नि, कस्टमरले चाहिँ गरेको दिन्छ। त्यस बेलामा के गर्नु, हजुरको नाम, यदि कम्पनी लेख्दैछ भने कम्पनीको नाम लेख्नुहुन्थ्यो। अब हजुरले हो भने धेरै जसो नर्मल कस्टमरकै कम्प्लेन देखाउँछ, त्यही भएर आज आत्तिन पर्ने, योर नेमै लेखिदिनु। सन्दर्शमा हजुरको नाम लेख्न पर्यो, त्यहाँबाट एड्रेस, हजुरको एड्रेस लेख्नु, फोन नम्बर, त्यहाँबाट डेट, जुन दिन एक्जाम परेको नि त्यो दिनको डेट लेखिदिनुहोस्। त्यसपछि के गर्नुहुन्छ, त्यो कम्पनीको the manager लेख्न पर्यो, त्यो कम्पनीको म्यानेजरलाई, त्यहाँबाट कम्पनीको नाम लेख्नुहोस्, त्यहाँबाट कम्पनी कहाँ छ, एड्रेस। त्यसपछि के गर्नु पर्यो, सब्जेक्ट। यही है साथीहरू फर्मेट, हजुरले यताउति केही गर्नु पर्दैन, जुन क्वेसन सोधे कम्प्लेन लेटर आयो भने यही छ्याक्क हजुरले एक दुईवटा प्र्याक्टिस गर्दा बित्तिकै फर्मेट पनि सिक्नुहुन्छ। हेर्नुहोस् त, सब्जेक्टमा के लेख्नुहुन्छ, कम्प्लेन अबाउट के को बारेमा हो, मोबाइल हो कि टिभी हो कि त्यसपछि अब साइकल हो कि जे को बारेमा भयो नि, complain about mobile phone, complain about अब जे भन्छ क्वेसनले त्यसैको बारेमा। त्यहाँबाट स्यालुटेसन हेर्नुहोस् त, डियर सर म्याडम, हजुरलाई जुन ठिक लाग्छ त्यही लेखिदिनुहोस्। अब स्टार्ट कसरी गर्ने, स्टार्ट गर्ने भनेको यही है, जुन क्वेसनमा पनि यही स्टार्ट गर्ने। हेर्नुहोस् त कसरी गर्ने, I am writing to express my dissatisfaction. मैले यो लेटर किन लेख्दैछु भने म यो असन्तुष्ट भएर के, किन असन्तुष्ट भएको हेर्नुहोस् त, विथ the device. अब हजुरले झुक्किन परेन है, किन परेन क्या हजुरले। अब मानव अब कोही कोही साथीले त मोबाइल भनेको भएर मोबाइल लेखिदिनुहोस्, कम्प्युटर भनेको भएर कम्प्युटर लेखिदिनु, म त झुक्किन्छु भन्ने साथीले डिभाइस लेखिदिनुहोस् के। डिभाइस भनेपछि त सजिलो भइहाल्यो नि हामीलाई, डिभाइस भने सबै पऱ्यो। Device which I purchase from your store, जुन चाहिँ मैले हजुरको दोकानबाट किनेको थिएँ, कम्पनीबाट किनेको थिएँ, अन लास्ट फ्राइडे। अब यसमा पनि सजिलो भयो, क्वेसनले हामीलाई टाइम भन्दैन, अब झुक्किन पर्ने कि एक्जामकै टाइम लेख्न पर्छ भन्दा पनि परेन, लास्ट फ्राइडे भनिदिएपछि सकियो नि, जुनमा पनि लास्ट फ्राइडे मिलिदियो पनि, हजुरले अब सन्डे मन्डे ट्युसडे जे लेखे पनि पाउनुभयो। अब हेर्नु, सिन्स पर्चेजिङ the device, जबदेखि मैले मोबाइल किने, I have encountered several issue गरेँ, मैले यो प्रब्लम फेस गरेँ भनेको हेर्नुहोस् त, that impact is performance, यसको कार्यक्षमतालाई असर गरेको छ। सुरुमा त यहीँ गरेर स्टार्ट गर्ने, यसै गरियो। अब हेर्नुहोस्, यहाँ चाहिँ मेन भनेको यति हो के, ले चेन्ज गर्ने हजुरले थप्ने भनेको यति मात्र, the primary issue I have faced are भनेर। अब के के प्रब्लम फेस गर्नुभयो, ब्याट्री स्टोरेज हो कि त्यहाँबाट सफ्टवेयर नचलेको हो कि, अब प्रब्लम भने यहाँ लेख्ने स्टेप बाई स्टेप दुई तिनवटा प्रब्लम लेख्नु सकियो, अरू केही गर्न पर्ने हजुरले। प्रब्लम एकदम धेरै पनि हुँदैन, नयाँ मोबाइलमा एक दुईवटा मात्र प्रब्लम हुन्छन्, फेरि सबै बिग्रेको त दिँदैन नि कम्पनीले पनि, अब दुई चारवटा लेखिदिनुहुन्छ क्या प्रब्लम पनि। हेर्नुहोस्, त्यसपछि के गर्नुहुन्छ, अब अर्को प्याराग्राफ है, नेक्स्ट प्याराग्राफ हेर्नुहोस् त, the device is still under warranty. त्यो डिभाइस के रहेछ साथीहरू, अझै पनि वारेन्टी पिरियडमा छ भने क्या साथीहरू, वारेन्टी अचल वारेन्टी ग्यारेन्टी हुन्छ नि 2 वर्ष 3 वर्ष। I kindly request that you repair the device, हजुरले मेरो मोबाइल फोन त्यसपछि कम्प्युटर जे डिभाइस हो त्यो हजुरले रिपेयर गरिदिनु भनेको बनाइदिनु। I believe that this action is necessary to rectify the situation, यो समस्याको समाधान गर्न यो उपयुक्त समाधान हुनेछ भनेको बुझ्नुहुन्छ नि। लास्टमा के गर्नुहुन्छ, thank you for your attention, thanks for your attention, हजुरको ध्यानको लागि सुक्रिया गर्छु, टु this matter, यो समस्याको लागि। I look forward to your prompt response, एकदम छिटो रिस्पोन्सको लागि म हेरिरहेको छु भन्ने। त्यहाँदेखि नेक्स्टमा लास्टमा के गर्नुहुन्छ हेर्नुहोस् त, सिन्सियरली, त्यहाँबाट हजुरको नाम लेखिदिनुहोस्, यति गरे पुग्छ है, बुझ्नुहुन्छ नि। अब हामीले एउटा क्वेसन पनि सल्भ गरेर हेर्छौँ। हेर्नुहोस् त, क्वेसन एक्जाममा कसरी आउँछ, write a complaint letter to the ABC company. ABC company भन्यो नि, अब यहाँ कान्तिपुर कम्पनी जे पनि भनिदिन सक्छ है। अबाउट the mobile, मोबाइलकै बारेमा भनौँ, which you buy, हजुरले बाई किन्नु भएको थियो, if you Sujan आचार्य, अब नामै दियो, नाम दिँदाखेरि हजुरले यो नाम राख्नुपर्छ है, नदियो भने आफ्नो नाम राखे पनि फरक परेन, तर क्वेसनले दियो भने जे नाम भन्यो त्यही नाम राख्नुपर्छ। अब हेर्नुहोस् सल्भ गरौँ हामी। सुजन आचार्य, बुटवल 11, त्यहाँबाट कन्ट्याक्ट नम्बर, कन्ट्याक्ट नम्बर यो फेक है साथीहरू, फेरि त्यत्तिकै यसैमा कल पनि नगर्नु, कल गरेर चेक पनि नगर्नु होला है। हेर्नुहोस् त, 21 Jan 2026। त्यसपछि के गर्नु पर्यो, the manager, कुन कम्पनीलाई लेख्दैछौँ हामीले, एबिसी कम्पनी। कहाँ आइछ एबिसी कम्पनीको लोकेसन, काठमाडौँ 2। त्यसपछि सब्जेक्ट भनेको कम्प्लेन अबाउट मोबाइल, मोबाइल हो नि, डियर सर। त्यहाँबाट सेम जस्ताको त्यस्तै गरेर अलिक कुनै पनि चेन्ज गरेको छ। हेर्नुहोस् त, I am writing to express my dissatisfaction with the device, यो डिभाइससँग मेरो घोर असन्तुष्टि छ, which I purchase from your store on last Friday, जस्ताको त्यस्तै सेम छ है। हेर्नुहोस् त, since purchasing the device I have encounter several issues that impact its performance, यसको कार्यक्षमतालाई असर गरेको छ। हेर्नुहोस् त, the primary issue I have face in this device are भनेर अब यस्तै गरी लेख्नुहुन्छ, यति मात्र चेन्ज गर्नुहुन्छ कि battery issue, software glitch, performance, storage problem, यो भयो। अरू अर्को भनेको फेरि सेम, हेर्नुहोस् त जस्ताको त्यस्तै भइहाल्यो। अब हामीले के हेर्छौँ साथीहरू, इन्क्वायरी लेटर, अर्डर लेटर र कन्फर्मेसन लेटरको फर्मेट चेक गर्छौँ। हेर्नुहोस् त, अरू त सेम है। अब यहाँ चाहिँ हजुरको नाम लेखिदिनुहुन्छ। Format of inquiry letter. Inquiry letter किन लेखिन्छ गरेर साथीहरू, यदि हजुरलाई कुनै सामानको बारेमा जानकारी चाहिएको छ भने त्यो बेलामा इन्क्वायरी लेटर लेख्नु कि। अब इन्क्वायरी लेटर दुईवटा तरिकाले हुन्छ, कम्पनीले पनि लेख्न सक्छ, मान्छेले पनि लेख्न सक्छ। किन साथीहरू, कम्पनीले लेख्दैछ भने यहाँ चाहिँ कम्पनीको नाम लेखिदिने, हजुरले लेख्दै हुनुहुन्छ भने हजुरको नाम लेखिदिने, यति मात्र फरक। ल, एड्रेस लेखिदिनुहुन्छ, त्यहाँबाट डेट सेम है, सेम ज प्याटर्न हो कि, the manager, company name, address, सब्जेक्टको ठाउँमा उता कम्प्लेन लेखिन्थ्यो, यहाँ चाहिँ इन्क्वायरी अबाउट भनेर लेखिन्छ। डियर सर, डियर म्याडम भइहाल्यो। अब हल्का स्टार्टिङमा चेन्ज हो के। अब स्टार्ट कसरी गर्ने, with reference to your advertisement. यदि हजुरले इन्क्वायरी के बेला गर्ने हो, हजुरलाई यदि फेसबुकमा, टिकटकमा, त्यसपछि युट्युबमा अब कुनै पनि प्रोडक्टको एडभर्टिजमेन्ट देख्नुभयो भने सोध्न मन लाग्छ नि त, किन्न मन लाग्यो, कपडा पनि किन्न मन लाग्यो भने हजुरलाई फेसबुकमा देख्नुभयो होइन, अब के प्राइस कति हो, लोकेसन कहाँ हो नि, त्यही त सोध्ने हो इन्क्वायरी भनेको। Advertisement in Kathmandu Post, Kathmandu Post भनेको काठमाडौँ पोस्टले के गरेको थियो भन्दाखेरि एडभर्टिजमेन्ट गरेको थियो। अन भनेपछि यहाँ चाहिँ डेट लेख्नु है, कुन डेटमा देख्नुभएको थियो डेट लेखिदिनु, डेट 21 जनवरी। रिगार्डिङ, अब रिगार्डिङ के को बारेमा हो, प्रोडक्टको नेम है, यसमा प्रोडक्ट के को बारेमा सोध्न मन लागेको छ त हजुरलाई, कार किन्ने हो कि हजुरले, एरोप्लेन किन्ने हो कि, साडी किन्ने हो कि, स्मार्ट वाच किन्ने हो कि, प्रोडक्टको नाम लेख्नु। आई यदि हेर्नुहोस् हजुरले लेख्दै हुनुहुन्छ भने आई लेख्नुहोस्, यदि कम्पनीले लेख्दैछ भने वी लेखिदिने। वान्ट टु स्टेट that, अब आई र वीको फरक त बुझ्नुभयो नि, are very much interested in product, यो प्रोडक्टमा एकदम हामी के छौँ भने जानकारी जान्नको लागि आतुर छौँ भनेको इन्ट्रेस्टेड, यो त फर्स्ट भइहाल्यो। के गर्नु हेर्नुहोस् त, आई र वीको फरक त बुझ्नुहुन्छ नि। Would be grateful if you could provide information about the following, तर यस्तै गरेर लेख्नु के, प्राइस लेखिदिनुहोस्, क्वालिटी, कलर, यही त हो हामीले सोध्ने भनेको, लोकेसन पनि थपिदिन सक्नुभयो, यति मात्र हो। त्यहाँबाट के गर्नुहुन्छ, looking forward your kind response, your truly, फेरि नेम लेखिदिनुहोस्, नेम यदि कम्पनी लेख्दैछ भने पोजिसन पनि लेखिदिनु, हजुर म्यानेजर हो कि को हो, तर कम्पनी नेम त्यो भइहाल्यो। अब हामीले के गर्छौँ, अर्डर लेटरको पनि फर्मेट हेर्छौँ है। अर्डर लेटर भने कस्तो हुन्छ नि साथीहरू, एउटा कम्पनीले अर्को कम्पनीलाई लेख्ने है, धेरै जसो बुझ्नुहुन्छ नि, म्याक्सिमम् कहिले कसो अब पर्सनल्ली कस्टमरले पनि अर्डर दिन सक्छन्, तर साथीहरू हामीले के अज्युम गर्नु पऱ्यो, कम्पनीले चाहिँ दिन्छ भनेर बुझ्नुहोस् है, यसमा सजिलो हुन्छ कि हजुरलाई। यस्तै गरी एक्जाममा यो ट्याक्कै कुनसँग मिल्छ हजुरले, नेपाली क्लास 12 को नेपालीमा पनि त छ नि, व्यावसायिक चिठी भनेको ट्याक्कै यही हो है, अर्डर लेटर भनेको। हेर्नुहोस् सबभन्दा सुरुमा कम्पनीको नाम, कसले कुन कम्पनीले लेख्दैछ, जुन कम्पनी लेख्दैछ त्यसैको, त्यहाँबाट एड्रेस प्रोभिन्स नेपाल, प्रोभिन्स कुन प्रोभिन्स हो, बागमती हो कि काठमाडौँ भन्ने साथीहरू लुम्बिनी हो कि त्यो भनेर, त्यहाँबाट नेपाल त भइहाल्यो। त्यहाँबाट प्यान नम्बर लेखिदिनुहोस्, त्यहाँबाट लेटर नम्बर, त्यहाँबाट the manager अर्को कम्पनीकै the manager, company name, address, तर सब्जेक्ट के हो, अर्डर फर भेरियस आइटम, अब के के को लागि दिने हो। Dear sir, dear sir salutation भन्नुभयो, स्टार्ट कसरी हेर्नुहोस् त, thanks for your quotation and price list, we are glad our first order with your company for the following item. के भन्नु भने ठुल्ठुला कम्पनीले कसरी अर्डर दिन्छन् भने साथीहरू, सन्दा सुरुमा के भन्छन् भने एउटा पत्रिकामा एड निकाल्छन्, हामीले यो सामान किन्न चाहन्छौँ, जो जो कम्पनीले यो सामान बेच्नुहुन्छ त्यो कम्पनीले हामीलाई कोटेसन दिनु के, सस्तो र एकदम राम्रो क्वालिटीको जुन कम्पनीले दिन्छ हामीले त्यसैलाई अर्डर दिन्छौँ, कोटेसन निकाल्छ नि, टेन्डर पार्ने भन्छ नि, यस्तै बेला टेन्डर पार्ने।
हेर्नुहोस् त, S1 कुन कुन हो, डिस्क्रिप्सन भनेको प्रोडक्ट कुन कुन प्रोडक्ट, क्वान्टिटी भनेको कतिवटा, 40 हो कि 50 हो कि, पैसा कति हो, 450 हो कि 1000 हो, अमाउन्ट। यो त भइहाल्यो के के किन्ने हो। हेर्नुहुन्छ we are sending यति 50,000, 50,000 इन एडभान्स, एडभान्स त पठाउनु पऱ्यो नि, and remaining balance will provide after receiving the order। हामीले बाँकी अब 50,000 लेखिदिनुहोस्, केही हुँदैन, त्यसमा फरक पऱ्यो। हजुरले 1 लाख लेख्न मन छ भने लेख्नुहोस्, 10,000 लेख्न केही हुँदैन, अमाउन्ट डजन्ट म्याटर यहाँ। त्यहाँबाट रिमेनिङ ब्यालेन्स यदि बचेछ भने हामीले सामान पाउँदा बित्तिकै हजुरको सबै क्लियर गरिदिन्छौँ भनेको। यो ट्रुली नेम र पोजिसन लेखिदिनुहोस्, यो पनि भइहाल्यो। अब हामीले फर्मेट अफ कन्फर्मेसन लेटरको हेर्छौँ है। अब कन्फर्मेसन लेटर कुन बेलामा लेखिन्छ अरे, अब त्यो पनि बुझ्नु पऱ्यो हजुरले। कन्फर्मेसन लेटर भनेको सुरुमा हजुरले जब एप्लिकेसन अप्लाई गर्नुभएको थियो, यदि हजुर सिलेक्ट हुनुभयो भने कम्पनीले हजुर सिलेक्ट हुनुभयो है, हजुर अब यो दिनबाट काममा आउनुपर्छ भनेर पठाएको हो कि कन्फर्मेसन लेटर भनेको। सन्त सुरुमा लोगोले गराउनुपर्छ है, लोगो एचआर सल्युसन भनेर लोगो गराइयो। एचआर डिपार्टमेन्ट हो नि, ह्युमन रिसोर्सेस डिपार्टमेन्टले हो नि त हायर गर्ने, त्यही भएर। तर हजुरको कम्पनीको नाम, एड्रेस, डेट सेम छ क्या जस्ताको त्यस्तै। त्यहाँबाट इम्प्लोइ नेम को हो त, राम, हरि, गोपाल, सीता, रिता, गीता हो कि को हो, एड्रेस लेखिदिनुहोस्। सब्जेक्ट हेर्नुहोस् त, जब एप्लिकेसन होइन, जब लेटर कन्फर्मेसन, डियर, यहाँको नाम लेखिदियो, इम्प्लोइको नेम लेखिदिनु, नेम लेखिदिनु, डियर सुमिना, डियर काजोल, को अब नाम लेखिदिनुहोस् इम्प्लोइको नेम। तर स्टार्ट कसरी नि, we are glad to inform you that you have been confirmed in your job at company, कम्पनीमा कन्फर्म हुनुभयो। Your work start from, त्यहाँ डेट लेखिदिने, यहाँ कहिलेबाट स्टार्ट हुन्छ डेट पनि त दिनु पर्यो नि, date. We eagerly await your continuous contribution to our team success, हामीले एकदम आतुरता साथ हजुरलाई पर्खिरहेका छौँ हाम्रो कम्पनीको कन्ट्रिब्युसनको लागि। त्यहाँबाट के हेर्नुहोस् त, congratulation on your job, looking forward भनेर लेख्ने, नेम, त्यहाँबाट एचआर म्यानेजर, यतिले साथीहरू सकिन्छ। अब यसपछि साथी हामीले एउटा इमेल सिक्छौँ साथीहरू 8 मार्क्सको लागि। त्यसपछि हामी क्वेसन नम्बर 6 गर्छौँ है मेम्बरसिपको लागि। जो साथीले साथीहरू नयाँ साथीहरू हुनुहुन्छ नि, हजुरको साथीहरूलाई पनि मेम्बरसिप ल्याउनलाई भन्न सक्नुहुन्छ है।